नाम का है?
जी।
हाँ?
जी।
ये मिला कहाँ आपको?
घुमना
बॉर्डर पर।
घुमना भारू इंडिया के बॉर्डर में?
हाँ।
बस इधर बता रहा है, खाली बस इधर बता रहा है।
अहिले हामी छौँ गुलरिया वार्ड नम्बर 8 आशापुर गाउँमा। यहाँ एउटा बच्चा फेला पारिएको छ। त्यो कहाँको हो? अलि दिमागी सन्तुलनले कमजोर पनि छ, त्यसकारण हामी त्योसँग सोधपुछ गर्ने प्रयास गर्नेछौँ। त्यस साथसाथै त्यसलाई प्रहरीको जिम्मा लगाउनेछौँ। कौन बच्चा है अंकल? बच्चा कौन है?
यही है। लड़का है।
कहाँ से है?
ये घुमना भारू मिला था।
हाँ।
और अभी जब बता रहा है तो इधर ही बता रहा है घर।
का नाम अटेल।
अब बाप का नाम अटेल, महतारी के नाम अटेल, जात नाम तेली।
सबका अटेले कहा था।
नाम क्या है? नाम क्या है?
जी।
हाँ?
जी।
ये मिला कहाँ आपको?
घुमना
बॉर्डर पर।
घुमना भारू इंडिया के बॉर्डर में?
हाँ।
ये इंडिया का है कि फिर नेपाल का है?
अरे 12 बीघा नेपाल में पड़ता है और थोड़ी घूमना बॉर्डर पड़ता है, वही तिमिला है चौबो है बॉर्डर पर।
ई का करी?
मतलब दिमाग से हल्का कमजोर है।
सुबह से दौरे घूमे थे का।
यो बालक अहिले उता भारतको बोर्डरदेखि मान्छेहरूले लिएर आछन् र गाउँ गाउँमा सोधिरहेछन् यो कसको बच्चा हो भनेर। तर त्यसको दिमागी सन्तुलन अलि कमजोर भएकोले त्यसले आफ्नो नाम पनि भन्न सकेका छैन र घर पनि भन्न सकेका छैन। हेर्दाखेरि अन्दाजी कम्तीमा 8-9 वर्षको छ र जात आफ्नो तेली भनिराखेको छ। त्यसकारण यो कहाँको हो, सम्बन्धित व्यक्तिहरूले यदि चिन्नुहुन्छ भने खबर गरिदिनु होला। त्यसै गरी अहिले प्रहरी पनि आइसक्नु भएको छ, उहाँले त्यसलाई सोधपुछ गर्नुहुन्छ र उहाँको जिम्मा लाउनेछौँ।
जाओ सर साथ में। वही के सर, हम लोग कहाँ कहाँ तो वही बार हम कहीं बुझा दी तो ठीक है।
यो बच्चा भारत र नेपालको बोर्डरतिर भेटे पनि आफ्नो घर उत्तर नेपालतिर भनिराखेकोले स्थानीयहरूले अहिले सोधपुछ गर्दै यहाँसम्म ल्याई प्रहरीको जिम्मा लगाएका हुन्। भारतको बोर्डरदेखि केही स्थानीयहरूले एउटा बच्चा फेला पारेर त्यो कहाँको भन्दै सोध्दै अहिले गुलरिया वार्ड नम्बर 8 आशापुरमा आइपुग्नु भएको थियो भने वार्ड नम्बर 8का वार्ड अध्यक्षज्यूले प्रहरीमा खबर गरी प्रहरीको जिम्मा लगाइदिनु भएको छ। त्यसै गरी यो भिडियोको माध्यमबाट त्यसले चिन्नुहुने त्यसका आमा बुवालाई खबर गरिदिनु होला अथवा जो कोहीले चिन्नुहुने सम्पर्क गर्नुहोला, त्यसलाई लिएर जानुहोला, किनभने त्यसको दिमागी सन्तुलन कमजोर भएकोले आफ्नो नाम समेत भन्न नसकिराखेको अवस्था छ। त्यसकारण छिटोभन्दा छिटो यो भिडियोलाई सेयर गरेर सम्बन्धित व्यक्तिहरूसम्म पुर्याउनुहुन्छ भन्ने आशा छ। हस्, धन्यवाद।